नेपाल अपडेटमा स्वागत छ, म सरिना। आज मिति २०८२ कार्तिक २ गते आइतबार। आज काग तिहार। आउनुहोस् काग तिहारको बारेमा केही चर्चा गरौँ। काग अर्थात् सन्देश प्रवाह गर्ने प्रणाली। काग करायो भने केही सन्देश या पाहुना आउने जनाउका रूपमा नेपाली समाजमा लिने चलन अझै छ, हैन र? कागलाई विशेष गरी अशुभ सन्देश प्रवाह गर्ने पन्छीका रूपमा लिने गरिन्छ। धर्मशास्त्रहरूमा कागलाई नजक लोकमा अधिपति यमराजले पृथ्वी लोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्रणालीको जन्म मृत्युको विवरण राख्ने गर्दछन्। यस्तो विवरण ल्याउने र लैजाने काम भने कागले गर्ने मान्यता रहेको छ। आकाश मार्गबाट छिटो सन्देश ल्याउन लाग्ने कागले यमराजले कागलाई आफ्नो काममा लगाउँथे। आफ्नो दूत नियुक्त गरेको जनश्रुति अहिले पनि रहिआएको छ। तर काग तिहारमा भने यी सबै नकारात्मक मान्यताहरूलाई बिर्सिएर कागको पूजा गर्ने गरिन्छ। आजको दिन कागलाई पूजाआजा नगरे या खान नदिए पापको भागी भइन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। काग तिहारमा कागलाई घरमा आँगनमा बोलाएर घरमा बनेका खाद्यान्नका परिकारहरू खान दिने गरिन्छ। आज काग तिहारकै दिन समुद्र मन्थनका बेला उत्पन्न भएका आयुर्वेदका प्रवर्तक धन्वन्तरी ऋषिको सम्झनामा धन्वन्तरी दिवस पनि मनाइन्छ। आज यमदीप दान गर्नाले यमराजको यातनाबाट मुक्त हुने अर्को धार्मिक विश्वास रहिआएको छ। यमदीप दान गर्दा दक्षिण फर्केर गर्नुपर्ने धार्मिक विधि रहेको छ। यमपञ्चक हिन्दू धर्मावलम्बीहरूले बडा दशैं लगत्तै मनाउने अर्को ठूलो र महत्त्वपूर्ण चाड हो तिहार अर्थात् यमपञ्चक। यही तिहारको पहिलो दिन महत्त्वपूर्ण दिनलाई नै काग तिहार मानिन्छ। तिहार पर्व अन्तर्गत कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वादशीसम्म 5 दिन मनाइने तिहार पर्वको शुभारम्भ काग तिहारबाट हुने गर्दछ। काग तिहार कार्तिक कृष्ण त्रयोदशीका दिन पर्दछ। काग तिहारकालमा कागलाई यमराजको सन्देश वाहकका रूपमा पूजा गरिन्छ। काग तिहारका दिन मात्रै कागलाई सम्मानका साथ पूजा गर्ने र खानेकुरा दिने चलन रहिआएको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका अधिकांश भूभागमा सामान्यदेखि आंशिक बदली रहने अनुमान गरिएको छ। देशभर आंशिक बदली सँगै केही स्थानमा हल्का वर्षा हुने सम्भावना रहेको छ। महाशाखाका अनुसार तराईका क्षेत्रमा चिसो हावा चल्ने र बिहान बेलुकी कोहिरो जम्ने सम्भावना रहेको छ भने हिमाली तथा पहाडी भेगमा हल्का बादल रहने बताइएको छ। लुम्बिनी प्रदेश सहित मध्य र पश्चिमका जिल्लाहरूमा आंशिक घामसहित मौसम स्थिर रहने देखिएको छ। बुटवल क्षेत्रमा आज आंशिक घामसहित बदली हुने, भोलि बिहान हल्का बादल र दिउँसो घाम लाग्ने, मौसम खुलेर घमाइलो हुने अनुमान गरिएको छ। यस अवधिमा अधिकतम तापक्रम करिब 30 देखि 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम करिब 19 डिग्री रहने महाशाखाले जनाएको छ। महाशाखाले आगामी दिनहरूमा वायु प्रदूषण र धुलोको मात्रा पनि केही बढ्न सक्ने भएकाले बिहान र साँझ सवारी चलाउँदा वा बाहिर निस्कँदा सचेत रहन सर्वसाधारणलाई अनुरोध समेत गरेको छ। अब राजमार्गहरूको जानकारी। देशभरका राजमार्गमा हाल यातायात रोकिएका छैनन्, तर यात्रामा निस्कनु अघि आफ्नो रुटको सडकबारे राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल रूपन्देहीले जनाएको छ। साथै यात्रुहरूलाई बिहानको समयमा हुस्सुका कारण दृश्यतामा कमी हुन सक्ने भन्दै सचेत रहन अनुरोध गरिएको छ। हवस् त, यी जानकारीसँगै हामी कार्यक्रम नेपाल अपडेटको अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्ते।